कुलमान घिसिङ विरुद्ध कारबाही गर्ने केपी शर्मा ओलीमाथि आक्रमण। कुलमान घिसिङका पक्षधरले गरे माइती घर कब्जा। केपी चोर देश चोर भन्दै माइती घरमा कुलमान पक्षधर आन्दोलनमा सहकारी छानबिन समितिबारे बन्यो यस्तो मन्त्रालय। सहकारी छानबिन समितिले रासोपा अध्यक्ष रवि लामिछानेसँग बयान लिने तयारी, कहिले लिँदैछ यसबारेमा पनि जानकारी। नेपालमा वन बढाउनु परेको छैन शङ्कर पोखरेलको भनाई। बहुमतको बलमा संविधान संशोधन नगर्ने काङ्ग्रेसको अडान। कुलमान घिसिङलाई नभएको लालछना लगाउने काम सरकारले तत्काल बन्द नगरे आन्दोलनमा उत्रिने प्रचण्डको चेतावनी। बङ्गलादेशमा हिन्दूको विकल्प तरबार वा इस्लाम। आज साउनको अन्तिम सोमबार पशुपतिमा 1 लाख दर्शनार्थीले गरे दर्शन। चुप लागेर बस्न एमालेसँग सत्ता नबाँडेको काङ्ग्रेस महामन्त्री विश्वप्रकार र गगन कुमार थापाको चेतावनी। राष्ट्रको सम्पत्ति जालजेल गरेर आफ्नो नाममा ल्याउँदिन प्रधानमन्त्री केपी शर्मा ओली। अहिलेको विश्वलाई पहिले भन्दा बढी शान्ति चाहिएको ओलीको दावी। कुलमान घिसिङको समर्थनमा काठमाडौँमा र्याली। 49 वर्षीय महिलासँग 23 वर्षीय युवकको प्रेम सम्बन्ध। 49 वर्षीय महिलाले ती प्रेमीलाई विवाहको प्रस्ताव राख्दा युवकले गरे महिलाको हत्या। बेनीको जंगलमा मानव कंकाल फेला। हिजो मात्रै सहकारी पीडितको पैसा नभएर मृत्यु भएपछि एकाएक सहकारी पीडितहरू उत्रिए आन्दोलनमा। गृहमन्त्री रमेश लेखकलाई यस्तो चेतावनी। तुरुन्तै रवि लामिछानेलाई पक्राउ गरेर जीबीलाई ल्याउन आग्रह। विद्युतीय भुक्तानीमा भ्याट, उपभोक्तालाई भार हटाउन राष्ट्र बैङ्कको। भारतीय विदेश सचिव मिश्रीद्वारा नेपाल भाषा परिषदको नवनिर्मित भवन उद्घाटन। उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्न प्रधानमन्त्री ओलीको निर्देशन। स्थानीय तह मार्फत समाजवादीको आधार तयार गर्न माओवादी केन्द्रको बैठक। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरे भारतीय विदेश सचिव मिश्रीले के के विषयमा गरे त छलफल। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा राजनीतिकरण। कुलमान घिसिङलाई लिएर सत्ता र प्रतिपक्ष आम्ने सामने। अहिले नै संविधान संशोधन हुन्छ भने दिमागबाट हटाइदिनुहोस्, डा शेखर कोइराला। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई शेखर कोइरालाको खबरदारी। 15औं महाधिवेशन धकेल्ने कुनै पनि प्रपञ्च नरचियोस्, नत्र राम्रो हुनेवाला छैन। होटल हयातको जग्गा विवाद तत्काल टुङ्गो लगाउनु पर्ने माधव कुमार नेपालको माग। र नेपाल प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन कार्यदलले दिएको सुझाव गृह मन्त्रालयद्वारा प्रस्ताव। नोबेल ब्याङ्कको नोबेल एसईएस फेलोसिपको आवेदन खुला। वर्षेनी विपदको त्रास कसबाट जोगिने आश, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृह मन्त्रालयका सहसचिव झक्कर प्रसाद आचार्य नेतृत्वको कार्यदलले नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिबाट अवकाश पाउने प्रावधान हटाउनु पर्ने सुझाव दिएको छ। जेठ 16 गते बनेको आचार्य नेतृत्वको 6 सदस्यीय समितिले 30 वर्ष सेवा अवधिको कुनै औचित्य नरहेको भन्दै हटाउन सुझाव दिएको हो। कार्यदलमा आचार्य सचिव, सदस्य सचिव कृष्ण गैरे, सदस्यहरू डीआईजी राजन अधिकारी, पूर्व डीआईजी एवं विज्ञ पुरुषोत्तम कडेल, एपीएफका डीआईजी दिपेन्द्र शाह र ऋषि पौडेल छन्। समितिलाई एक महिना अध्ययन गर्न समय सीमा दिएको थियो, तर बीचमा सरकार परिवर्तन भएपछि एक महिनाको अवधि थप गरिएको थियो। कार्यदलले अध्ययन सकेर साउन 17 गते गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाएको संयोजक आचार्यले जानकारी दिए। अहिलेसम्म यस विषयमा भएका अध्ययनहरूले पनि 30 वर्ष सेवा अवधिलाई हटाउनुपर्छ भन्ने खालका प्रतिवेदन दिएको उनले बताएका छन्। पहिले पनि यस विषयमा अध्ययन भएका छन्। ती प्रतिवेदनमा पनि के कस्ता कुराहरू सुझाव दिएको छ र के गर्दा उपयुक्त हुन्छ भनेर अध्ययन गर्न कार्यदल बनाइएको थियो। उनले भने अध्ययन गर्दा सबै किसिमका प्रतिवेदनले 30 वर्ष अवधि हटाउनुपर्छ भन्ने नै सुझाव दिएको छ। हामीले पनि यसलाई हटाउन उपयुक्त नै हुन्छ भनेर सुझाव दिएका छौँ। नेपाल प्रहरी नियमावली 2071 अनुसार प्रहरीमा 3 तरिकाले अवकाशमा जाने प्रावधान विद्यमान छ। उमेर हद, पदावधि र 30 वर्ष सेवा अवधिका कारणले अवकाशमा जाने प्रावधान रहेको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 4 लामा चौरकी माता भनिने 49 वर्षीय सुशीला मल्लको हत्या उनकै प्रेमीले गरेको खुलेको छ। सुशीलाको हत्या आरोपमा प्रहरीले चौरहजारी नगरपालिका 11 माथिल्लो सर्केनाका 23 वर्षीय प्रेम मल्ललाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको छ। साउन 23 गते प्रेमले नै सुशीलाको हत्या गरेको रुकुम पश्चिमका डीएसपी नवराज पोखरेलले दावी गरेका छन्। उनका अनुसार सुशीलाले विवाह गर्न दबाब दिएपछि प्रेमले हत्या गरेका हुन्। सुशीला र प्रेमको 1.5 वर्ष पहिले जाजरकोटको रेमना मेलामा भेटघाट र चिनजान भएको थियो। पछिल्लो 6 महिनादेखि उनीहरू निकट सम्बन्धमा थिए। सुशीला एकल महिला हुन्। उनका पतिको 15 वर्ष पहिले नै मृत्यु भएको थियो। उनका 3 छोरा रहेकोमा 3 जना रोजगारीका लागि विदेशमा छन्। एकजना दुबई, अर्का मलेसिया र अर्का भारतमा छन्। सुशीला र प्रेमको पछिल्लो समय भेटघाट बाक्लिएको थियो। प्रेम पटक पटक सुशीलाको घरमा आउने र सुशीला पनि प्रेमको घरमा गएर बस्ने गरेको खुलेको छ। प्रेम सुशीलाकोमा आउने र बस्ने गरेको थाहा पाएपछि छिमेकीले सुशीलालाई यसबारेमा सोधेका थिए, तर उनले प्रेम आफ्नो भक्त भएको बताउँदै आएकी थिइन्। सुशीला माताका रूपमा पनि चिनिन्थिन्। प्रेम धर्मकर्ममा लगाव राख्ने व्यक्तिका रूपमा चिनिन्थे, तर गाउँलेहरूले नै शङ्का गर्न थालेपछि सुशीलाले अब आफूसँग विवाह गर्न दबाब दिएको प्रेमले प्रहरीलाई बताएका छन्। उनीसँग बिहे गर्नुपर्ने भएपछि हत्या गरेर उम्किन खोजेको प्रेमको प्रारम्भिक बयान छ। हत्याको 2 दिन अघि नै प्रेम सुशीलाको घरमा आएर बसेका थिए। साउन 21 गते राति उनीहरूसँगै बसे। 22 गते बिहान उठेर उनी रिम्ना बजार चाइना बगरतिर घुमफिर गरेर साँझ पुनः सुशीलाकै घरमा फर्किए। त्यस रात सुशीलाले प्रेमसँगको सम्बन्धका बारेमा गाउँमा थाहा भएको बताउँदै बिहे गर्न भनिन्, तर आफूले बिहे गर्न सक्ने अवस्था नभएकाले हत्या गरेको प्रेमले स्वीकारेका छन्। फलामको ताबा, सिलौटो र लोराले हानेको र सलले घाँटी कसेर हत्या गरेको खुलेको छ। सुशीलाको शव आफ्नो घरको कोठामा फेला परेको थियो। हत्यापछि सुशीलाको मोबाइल पनि प्रेमले लिएर गएका थिए। उक्त मोबाइल पनि बरामद गरेको डीएसपी पोखरेलले बताएका छन्। हत्यामा प्रयोग गरेका सामान अगत लागेको अवस्थामा प्रहरीले बरामद गरेको छ। घटनाको जानकारी पाए लगत्तै खटिएको प्रहरीले त्यस दिन उनको संलग्नता रहेको पत्ता लगाएको र भोलिपल्ट पक्राउ गरिएको जनाएको छ। प्रेम विरुद्ध कर्तव्य ज्यानको कसुरमा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको डीएसपीले बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डकै कारण पार्टी कमजोर भएको भन्दै नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव गरेका छन्। काठमाडौँमा चलिरहेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले 14 पृष्ठ लामो प्रस्ताव पेश गर्दै प्रचण्डले पार्टीलाई सही ढङ्गले चलाउन नसकेको आरोप लगाएका छन्। जनार्दन शर्माले अध्यक्ष प्रचण्डको अहिलेसम्मको योगदानलाई स्थापित गर्न वैचारिक काम सत्ताको नेतृत्व प्रचण्डले नै गर्ने र संगठनको नेतृत्व उहाँले चाहेको व्यक्ति वा पुस्ता हस्तान्तरण गरेर युवालाई दिन माग गर्नुभएको छ। अहिलेको केन्द्रीय कमिटी भङ्ग गरेर प्रचण्डको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाएर महाधिवेशनबाटै प्रत्यक्ष चुनावतर्फ नयाँ नेतृत्व चयन गर्न पनि शर्माको माग छ। उहाँले पार्टी र नेतृत्वप्रति विश्वास गरेर जनयुद्ध तथा जनआन्दोलनमा लागेको वर्ग समुदाय अहिले माओवादीबाट टाढिँदै गएको भन्दै विभिन्न सुझाव दिएका छन्। कूटनीतिक, स्वास्थ्य, सार्वजनिक शिक्षा, औद्योगिकरण, श्रम संस्कृति लगायतका पार्टीले लिएका कैयौं नीति र कार्यक्रम अल्पत्र परेको भन्दै जनार्दन शर्माले यसको जवाब प्रचण्डसँग मागेका छन्। नागरिकका एजेन्डा छाड्दै गएकाले अहिले माओवादी योजना र संगठन विहीन बन्न पुगेको भन्दै शर्माले 2064 सालको संविधान सभा चुनावमा पाएको 31 लाख जनमत अहिले घटेर 11 लाखमा झरेको उल्लेख गरेका छन्। पार्टी नेतृत्वकै कमजोरीले गर्दा माओवादी शून्यमा झर्न लागेको र पार्टीमा भएकाहरू पनि असन्तुष्ट बोकेर बाँचिरहेको उनको दावी छ। माओवादीका नेताहरूको राजा महाराजाको जस्तो जीवनशैली नागरिकले मन नपराएको उनले प्रस्तावमा भनेका छन्। अरू पार्टी र माओवादी बीचको फरक के हो त भनेर सोद्धा जवाब दिने ठाउँ नरहेको जनार्दन शर्माको विचार छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा चरम आन्दोलन चलिरहेका बेला आवासीय लीगका नेता कार्यकर्ता र उनका समर्थकहरूले शेख हसिनाको स्वदेश फिर्तीको माग गर्दै ढाकामा सडक अवरुद्ध पारेर प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा सेनाका जवानमाथि हमला भएको छ। गोलापगञ्ज क्षेत्रमा सेनाको गाडीमा हमला भएको हो। घटनामा एक बच्चासहित दुईजनालाई गोली लागेको छ। ढाका ट्रिब्युनमा छापिएको समाचार अनुसार यस घटनामा सेनाका जवान, पत्रकार र स्थानीय समेत गरी 15 जना घाइते भएका छन्। घटनामा कसैको पनि मृत्यु भएको छैन। सेनाका जवानले सडक खुलाउन अनुरोध गरेपछि प्रदर्शनकारीहरूको भिडले उनीहरूमाथि ढुङ्गा इट्टा फ्याँक्न सुरु गरे। भिडलाई तितरबितर पार्न सेनाका जवानले पछि लाठीचार्ज गरेको थियो। यसको जवाफमा प्रदर्शनकारीहरूले सेनाको गाडीमा तोडफोड गरेर आगो लगाइदिएको छ।
दर्शक महानुभाव, त्यसै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सबै नेपाली समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा रहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले समृद्ध नेपाल सुखी नेपालीको महाअभियान पूरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अगाडि बढ्नुपर्ने बताइन्। उनले युवा परिषदले बनाउने मेनिफेस्टो युवाहरूको भविष्य र आगामी पुस्ताको पनि हितका लागि गर्नुपर्ने बताइन्। उनले साझा मूल्यहरूलाई अगाडि बढाउन सक्ने गरी निर्माण हुनुपर्ने बताएका छन्। उनले यो सबै युवाले मन, मस्तिष्क र विवेक प्रयोग गरेर युवाकै लागि बनाउँदैछौँ भन्ने भावनामा केन्द्रित हुन जरुरी रहेको सुनिताको भनाइ छ। उनले भनिन्, हामी सबैजना महाअभियानमा छौँ। हामी सबै समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ। यो पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसका लागि आह्वान पनि गर्न चाहन्छु। उपमेयर सुनिता डंगोलले आफूले सोचेको जस्तो भविष्य बनाउन सबै एकजुट भई देश विकासमा लाग्नुपर्ने बताइन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज साउनको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा बिहानदेखि भक्तजनको घुइँचो लागेको छ। पशुपतिनाथमा बिहान 4 बजेदेखि आएका दर्शनार्थी तथा बोलबम यात्रामा निस्केका 1,15,000 भक्तजनले दिउँसो 12 बजेभित्र दर्शन गरेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। अन्य दिनको तुलनामा आज दर्शनार्थीको घुइँचो बढेपछि सुरक्षाकर्मी एवं स्वयंसेवक हटाइएको विकास कोषले जनाएको छ। भक्तजनको सहजताका लागि बिहानदेखि मन्दिरका चारै ढोका खुला गरिएको थियो। दर्शनार्थीका सुरक्षाका लागि स्वयंसेवक परिचालन, दर्शन सहजीकरण, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन गरिएको प्रवक्ता अधिकारीले बताए। भगवान शिवजीको महिना र बार भएकाले पनि साउनको सोमबार पशुपतिनाथ भक्तजनको घुइँचो लाग्ने गरेको विकास कोषका अध्यक्ष सचिव डा मिलन कुमार थापाले बताए। थापाका अनुसार आज साउनको अन्तिम सोमबार भएकाले अघिल्ला सोमबारको तुलनामा बढी भक्तजन आएका छन्। साउनमा पशुपतिनाथमा सुन्दर जलीबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको भिड लाग्ने गर्दछ भने आज अन्तिम सोमबार भएकाले बोलबम यात्रा गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाउने र भारतबाट आएका भक्तजनका कारण घुइँचो बढेको छ। आज काठमाडौँ उपत्यकाका पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किर्तारेश्वर, भालेश्वर सहित काभ्रेपलाञ्चोकको सागा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका मन्दिरहरूमा महादेवको पूजा आराधना गर्न भक्तजनहरूको भिड लागेको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पहिरोमा परेर दुईवटा बस र त्यसमा रहेका यात्रुहरू त्रिशुलीमा बगेको आज सोमबार महिना दिन पुरा भएको छ। नदीमा हराइरहेका दुईवटै बस र फेला नपरेका यात्रुहरूको खोजी कार्य अझै पनि जारी नै छ। त्रिशुलीमा बेपत्ता बस र त्यसका यात्रु खोज्न भारतबाट समेत प्राविधिकहरूको टोली आएको थियो। साउन 13 गतेमा भारतीय टोली फर्केसँगै पहिलो चरणको खोजी कार्य सकिएको घोषणा भएको थियो। नेपाली सुरक्षाकर्मीहरूको टोलीले सोही दिनबाट दोस्रो चरणको खोजी कार्य जारी राखेको छ। हामीले दुर्घटनास्थल सिमलताल भन्दा केही तल घुमाउने केराबारीदेखि भोरले क्षेत्रमा त्रिशुली नदीमा नियमित निगरानी गरिरहेका छौँ। 11 जनाको टोली यसमा खटेको छ। सशस्त्र प्रहरीको चितवन कुरेन्टारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयका समादेशक वरिष्ठ उपरीक्षक एसएसपी माधव पौडेलले भने नारायणगढ 8 आपटारीमा रहेको सशस्त्र प्रहरीको 17 नम्बर गणमा गोताखोर टोलीलाई तयारी अवस्थामा राखेको उनले बताए। नवलपरासीको टोलीले नारायणी क्षेत्रको त्रिवेणीसम्म निगरानी गरेको उनले जानकारी दिए। भेलबाढी आएसँगै नदीको धार केही परिवर्तन हुँदो रहेछ। यस्तो बेलामा बालुवाको ढिस्कोहरू देखिन्छ। बसका केही अवशेषहरू फेला पर्छन् कि भनेर दुर्घटनास्थलभन्दा केही तल हामीले हेरिरहेका छौँ, एसपीले भनेका छन्। नारायणगढ मुगली सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलताल क्षेत्रको सिन्दुरे गैरामा आएको लेदोसहितको पहिरोमा परी 28 असार शुक्रबार बिहान 3:30 बजेतिर दुईवटा यात्रु बस सडकदेखि त्रिशुली नदीमा खसेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। भ्रष्टाचार भेटवार्ताका क्रममा काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्री मार्फत प्रधानमन्त्री ओलीले भारतीय समक्ष नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल भ्रमणमा काठमाडौँ आइपुगेका भारतीय विदेश सचिव मिश्रीले आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भ्रष्टाचार भेटवार्ता गरेका हुन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग पनि भेटघाट गरेका छन्। उनी आज स्वदेश फर्किने कार्यक्रम तय भएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादलाई राजनीतिकरण गर्दै सरकार र प्रमुख प्रतिपक्षी दल आम्ने सामने भएका छन्। अर्बौं महसुल नतिर्ने उद्योगहरूको पक्ष लिँदै सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि दबाव बढाउँदै लगेको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले भने कुलमान घिसिङलाई दरिलो साथ दिएको छ। माओवादीले कुलमान विरुद्धको प्रहार सुशासनसँग सरकारको डरका रूपमा अर्थाएको छ। स्थानीय समितिको बैठकले नै कुलमान घिसिङमाथिको दबाव सुशासन विरोधी कदम भएको भन्दै विरोध जनाएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अस्वाभाविक र अप्राकृतिक ढङ्गले लालछना लगाउने काम भएको छ। माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले भने भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा जुन अभियान छ यसमा सरकारले अवरोध नगरोस्। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा मन्त्रालयबाट पत्र प्राप्त भएपछि असार 7 गते विद्युत प्राधिकरणको बैठक बस्यो। बैठकले 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङको अवधिमा डेडिकेटेड फिडर ट्रक तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युतको महसुल 15 दिनभित्र बुझाउन उद्योगहरूलाई पत्रचार गर्ने निर्णय गर्यो। तर त्यसरी पत्रचार गर्दा उद्योगहरूले टेर पुच्छर लगाएनन्। त्यसपछि प्राधिकरणले गत 15 गते असारदेखि डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर महसुल नतिरेका उद्योगहरूको लाइन काट्न थाल्यो। सुरुमा पशुपति मुरारकारको अर्घाँची सिमेन्ट व्यवसायी पवन गोल्याङको रिलायन्स स्प्रिङ मिल र साङ्घाई ग्रुपको घोराई सिमेन्ट उद्योगको विद्युतको लाइन काटिदियो। भोलिपल्ट असार 26 गते सिमरा स्थित होला स्टिलको लाइन काटियो। करोडौं बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्ने कामलाई प्राधिकरणले 27 गते पनि निरन्तरता दियो। त्यसदिन सिमराकै जगदम्बा स्टिल प्रणालीको लाइन काटिदियो। प्राधिकरणले असार 31 गते गोरखापत्र सूचना निकालेर डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युतको महसुल बुझाउन पुनः ताकेता गर्यो। तर बक्यौता तिर्नुको साटो उद्योगीहरू भर्खरै बनेको केपी शर्मा ओली सरकारसँग हार गुहार गर्न पुगे। अहिले अदालत त कहिले सरकारसँग हार गुहार गरेर विद्युत महसुल छुट गराउने उद्योगहरूको प्रयास पुरा नै हो। प्राधिकरणको रेकर्ड अनुसार 57 उद्योगले करिब 8.5 अर्ब बुझाउन बाँकी छ। यसरी महसुल नतिर्नेहरूमा विराटनगर, दुलही, इटहरी, सिमरा, हेटौडा, भैरवा, बुटोल, दाङ, नेपालगञ्ज लगायत देशैभरिका चर्चित चर्चित ठूला उद्योगहरू रहेका छन्। उद्योगहरूको हारगुहारपछि प्रधानमन्त्री ओली काटिएको लाइन जोड्न ठाडो निर्देशन मात्र दिएनन्। संसदबाटै मन लागे जति उद्योगहरूबाट असुल गर्न खोजेको आरोप समेत विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङमाथि लगाए। संसदको रोस्टमबाट कुलमानमाथि आक्षेप लगाउँदै ओलीले भने उद्योगहरूले जति पैसा जति विद्युत प्रयोग गरेको हो त्यति मात्रै तिर्नुपर्छ, प्रयोग कति गरेको हो त्यसको बिल त दिनुपर्छ नि। तिमी उद्योग धनी छौ, तिमीसँग असुल गर्न मन छ, मलाई यति चाहिन्छ भनेर हुन्छ। ओलीले प्राधिकरणको रेकर्डमा भए जति विद्युत उपभोग नगरेको दावी समेत गरेका छन्। यसले निकै ठूलो रूप लिएको छ भने ओली विरुद्ध यतिखेर दिनौजसो प्रदर्शन समेत भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जारी स्थायी समिति बैठकले स्थानीय तहलाई आधार बनाएर समाजवादको आधार तयार गर्नुपर्नेमा जोड दिएको छ। पार्टी मुख्यालय पेरिसडाँडामा बसेको स्थायी समिति बैठकका धारणा राख्ने सदस्यले जनताका समस्या र मुद्दामा केन्द्रित भएर जनपरिचालनको कार्यक्रम ल्याउनुपर्ने बताएको छ। उनीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले थालेका सुशासन र समृद्धका अभियानबाट वर्तमान सरकारलाई पछाडि हट्न नदिन खबरदारी गर्नुपर्ने धारणा राखेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। आजको आवश्यकता अनुसार पार्टीमा नयाँ पद्धति र प्रणाली विकास गरी पार्टीभित्रको मूल्याङ्कन पद्धतिलाई व्यवस्थित बनाउनुपर्छ। स्थायी समिति सदस्यको भनाई उद्धृत गर्दै उनले भने आजको बैठकमा 14 सदस्यले धारणा राखे। बैठकमा कमला रोका, पम्फा भूषाल, उर्मिला अर्याल, शक्तिबहादुर बस्नेत, शशि श्रेष्ठ, हितमान साक्य, अन्सरी घरती, पूर्णकुमारी सुवेदी, कालीबहादुर मल्ल, महेश्वर गहतराज, प्रहलाद बुढाथोकी, हाकिल कुल्ला खा, जयपुरी घरती र जोगबहादुर महराले धारणा राखेको उनले बताएका छन्। बैठक आज पनि चल्नेछ। साथै माओवादीको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै पदाधिकारी र स्थायी समिति सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति चर्को प्रश्न उठाएका छन्। 3 दिनदेखि काठमाडौँमा जारी माओवादी स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले पार्टी बिग्रिएको निष्कर्षसहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी चलाउनु पर्ने जोड दिएका छन्। उपमहासचिव जनार्दन शर्माले पछिल्लो राजनीतिक उथलपुथलमा दाहाल जिम्मेवार रहेकोतर्फ गर्दै पार्टी नेतृत्व हस्तान्तरण गर्नका लागि लिखित रूपमा 3 विकल्प दिएका छन्। माओवादी सरकारबाट बाहिरिएपछि उत्पन्न परिस्थितिबारे समीक्षा गर्न र पार्टी निर्माणका लागि कार्यक्रम तय गर्न पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा आइतबार बोल्ने अधिकांश नेताले अध्यक्ष दाहालको आलोचना गर्दै पार्टी सञ्चालनको सही विधि प्रणाली बनाउन जोड दिएका हुन्। बैठकमा बोल्ने 2 दर्जन नेताहरूले पार्टी निर्माणमा भन्दा सत्तालाई प्राथमिकता दिँदा माओवादी बिग्रिएको निष्कर्षसहित भनेका छन्। पार्टी प्रतिबद्धतामा पुगेकाले अब चाहिँ सामूहिक विधि र प्रणालीमा चल्ने गरी पार्टी निर्माण गर्ने अवसर छ। 2084 को निर्वाचनसम्म विगतका गल्ती सच्याउँदै जनता समक्ष जानुपर्छ। उपमहासचिव शर्माले काङ्ग्रेस एमाले गठबन्धन हुने गरी भएको उथलपुथलमा दाहाल नै जिम्मेवार भएको सङ्केत गर्दै यसबारे स्पष्ट हुनुपर्ने उल्लेख गरेका छन्। गठबन्धन बनाउने, भत्काउने र फेरि बनाउने क्रियाकलापले गर्दा पार्टीलाई भएको वैचारिक र व्यवहारिक लाभ हानिको मूल्याङ्कन गर्ने अहिलेको उथलपुथलले सङ्घ र प्रदेश सबै सरकारबाट बाहिरिनुपर्ने अवस्था किन आयो, यसको जिम्मेवार को हो भन्ने विषय पार्टीमा स्पष्ट गर्ने उनको लिखित माग रहेको छ। उनले लिखित मागमा मतमा भनेका छन्, शङ्काले लङ्का जलाउने, चियाको कपना तुफान सिर्जना गर्ने भने झैँ पार्टीलाई नै क्षति हुने गरी सार्वजनिक रूपमा भरम सिर्जना गर्ने, मूल नेतृत्वले बोलेका सबै कुराहरू सही नै हुन्छ भन्ने स्कुलिङमा हुर्केको हाम्रो पङ्क्तिमा पर्न गएको भरम र त्रासबाट पार्टी चलाउने हो भने पार्टी कसरी बन्छ, यसबारे गम्भीर समीक्षा हुनुपर्दछ। शर्माले नेतृत्व हस्तान्तरणको माग गर्दै लिखित रूपमा 3 विकल्प अगाडि सारेका छन्। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी प्रणालीको विकास गरेर जानेमा नेताहरूले जोड दिएको बताएका छन्। पार्टी विधि प्रक्रियालाई विकसित गर्नुपर्छ, प्रणाली विकास गरे मात्र सङ्गठन सुदृढ हुन सक्छ भन्ने साझा धारणा छ। अब जनतामा स्पष्ट कार्यक्रम बनाएर जानुपर्छ। उपाध्यक्ष पम्पा भूषाल, उपमहासचिव शक्ति बस्नेत लगायतले विधि र पद्धतिबाट सामूहिक निर्णय गरेर मात्र माओवादी सङ्गठन बलियो हुने धारणा राखेका छन्। उपमहासचिव वर्षमान पुनले अध्यक्ष प्रचण्डले 3.5 दशकभन्दा बढी पार्टीको नेतृत्व गरिसकेकाले आगामी दिनमा नेतृत्वको कार्यकाल पनि तोक्नुपर्ने धारणा व्यक्त गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 8 वर्षमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको छ। आर्थिक वर्ष 2072-73 मा प्रणालीबाट 25.18% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर गत आर्थिक वर्ष 2080-81 मा 12.73%मा सीमित गरिएको छ। विद्युत चुहावटमध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ नै 9.40% रहेको छ। 8 वर्ष अघि 25.78% चुहावटमध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ थियो। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073 र 74मा 22.90%, 2074-75मा 20.45%, 2075-76मा 15.32% र 2076 र 77मा 15.27%मा झरिएको थियो। आर्थिक वर्ष 2077-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई आर्थिक वर्ष 78-79मा 15.38 र आर्थिक वर्ष 79-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा सफलता हासिल गरेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले लोड सेडिङ अन्त्य भई नियमित विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव पारेको उल्लेख गरेका छन्। प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अर्बौं रकम आम्दानी गुमिरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख रूपमा घटियो अनुपात छिमेकी देशहरूभन्दा कम भएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले भने चुहावट नियन्त्रणबाट मात्र यस अवधिमा प्रति वर्ष करिब रु 12 अर्ब थप आम्दानी भएको छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेको प्राधिकरणको भनाइ छ। अब चुहावटलाई एकल अङ्क सिङ्गल डिजिटमा झार्ने लक्ष्य राखेर काम अगाडि बढेको कुलमान घिसिङले बताएका छन्।